फरक त थियो नि फूलमाया तिम्रो र मेरो मायामा। फरक त थियो नि फूलमाया तिम्रो र मेरो मायामा। आफ्नै भाषा लवसमा हुर्किएकी तिमी अनि म समाजको शून्यताबाट जोगिँदै आएको अज्ञात प्रेमी। फूलमाया, मलाई अझै याद छ, एकै नजरमा त हो तिम्रो र मेरो प्रेम बसेको। प्रेम गर्नु भनेको त जिउनु पो रहेछ। म तिम्रो शालीनताको पूजा गर्न सक्छु। तिम्रो भाग्य कोर्ने आफ्नै बा आमा र सबै सबै छाडी आएको थियो मसँग। जीवनको भाग्य रेखा कोर्न मलाई नै सिकायो। तर हेर न फूलमाया, यो समाज त अन्धविश्वासमा पो बाँच्दो रहेछ। जब तिम्रो सानी आमाले मबाट तिमीलाई छुट्याएर लान्छु भन्दा मैले एक प्राण त्यहीँ त्यागेको थिएँ। तर फूलमाया, तिम्रो साहसले हाम्रो प्रेमलाई जोगाएको थियो। साँच्चै फूलमाया, कुरा काट्नेहरू त स्वार्थी पो हुँदा रहेछन्। सायद त्यही दिन हो दुनियाँको कुरा सुनेर तिम्रो बा आमाले अबदेखि हाम्री छोरी मरी भनेर तिरस्कारमा हिँडेको क्षण। बुझ्न सक्छु फूलमाया, त्यो दिन तिमीमा पहाड बज्रिएको थियो। रुनलाई त आँसु पनि नचाहिँदो रहेछ। सायद आँसुले पनि कहिलेकाहीँ साथ छाडिदिँदो रहेछ। समयको रङ्गमञ्चमा दौडिरहेका थिए दिनहरू, समयको रङ्गमञ्चमा दौडिरहेका थिए दिनहरू। आफ्नै आँगन छाडेर आएको तिमीले जब मेरो आँगनमा टेकिदियौ अनि एक दिन त्यही आँगनमा सुन्दर फुल फुलाइदियौ। त्यो फुल मेरो छोरा हो, तिम्रो र मेरो प्रेमको आधार हो, मानव सम्बन्धको आकार बनेर फुलेको थियो। याद छ फूलमाया, त्यति बेलै त हो जब नाति जन्मियो भन्ने खबर पाएर गाउँबाट तिम्रो बा आमाले समाजको रीत परम्परा संस्कार सबै लत्याएर बोलाउनु भएको। साँच्चै फूलमाया, पिरोल्दो रहेछ छोराछोरीको मायाले, नछेक्दो रहेछ जातीयताको कुराले। आज म परदेशमा बसेर बितेका दिनहरूलाई सम्झिँदैछु। आज म परदेशमा बसेर बितेका दिनहरूलाई सम्झिँदैछु। फूलमाया, अन्धविश्वासमा जिउनु भनेको त आफैबाट पन्छिनु पो रहेछ। अन्धविश्वासमा जिउनु भनेको त आफैबाट पन्छिनु पो रहेछ, आफैबाट पन्छिनु पो रहेछ।